सुरेङहाङ, तपाईहरुलाई आज कक्षामा स्वागत छ। आज कक्षामा चाहिँ हामी कक्षा 11 को केमिस्ट्री विषयको H2S ग्यासको प्रोपर्टिज र यसको युजेसको बारेमा अध्ययन गर्नेछौँ। कक्षा सुरु गरौँ है त।
केमिकल प्रोपर्टिज अफ H2S हेर्छौँ। केमिकल प्रोपर्टिज अफ H2S हेर्दाखेरि सुरुमा हेर्छौँ हामी यसको, हेर्नुहोस् त, एज अ रिड्युसिङ एजेन्टको रूपमा यसले चाहिँ कसरी कम्पाउन्ड्सहरूलाई रिड्युस गर्छ त भन्ने कुरा हेर्छौँ यसमा है त। जस्तै फर्स्टमा हेर्नुहोस् त, actions with acidified potassium permanganate. H2S ले हेर्नुहोस् त, यो एसिडिफाइडै हुनुपर्छ। यो एसिडिफाइड पोटासियम परम्याङ्गनेटलाई कसरी चाहिँ रिड्युस गर्ने रहेछ, let's see है त। सुरुमा हामी यसको रियाक्सन्स लेखौँ। जस्तै हेर्नुहोस् त, KMnO4, यो भयो हाम्रो एसिडिफाइड परम्याङ्गनेट। अब एसिडिफाइड हुनको लागि चाहिँ H2SO4 हुनै पर्यो। अब यो एसिडिफाइड परम्याङ्गनेट भयो, प्लस केसँग रियाक्सन्स गराउने भन्दाखेरि H2S सँग रियाक्सन्स गराउने। अब यो H2S ले के गर्नुपर्छ भन्दा यो KMnO4 लाई रिड्युस गर्नुपर्छ है। K2SO4 plus MnSO4 plus H2O plus sulphur. ल हेर्नुहोस् त्यो रियाक्सनमा कसरी रिड्युस गरिरहेछ H2S ले भन्दाखेरि Mn को अक्सिडेसन स्टेट हेरौँ। जस्तै यहाँ अक्सिजनको कति हुन्छ भन्दाखेरि -2, कतिवटा अक्सिजन छ, चारवटा भनेपछि -2 इन्टु 4 भनेपछि यो कति भयो, -8 भयो है। अनि यतापट्टि पोटासियम छ, पोटासियमको हामीलाई थाहा छ अक्सिडेसन स्टेट +1 भनेपछि हेर्नुहोस् त -8 प्लस 1 गर्दाखेरि अझै के छ, -7 बाँकी छ। अब त्यो -7लाई चाहिँ केले न्युट्रलाइज गर्छ भन्दाखेरि यहाँ भएको म्याङ्गनिजले न्युट्रलाइज गर्छ। भनेपछि हाम्रो म्याङ्गनिजको हेर्नुहोस् त यहाँ अक्सिडेसन स्टेट कति रहेछ भन्दाखेरि +7 रहेछ है। After reactions with this H2S, यो H2S सँग रियाक्सन्स गरिसके पछाडि प्रोडक्ट साइडमा हेरौँ है त। प्रोडक्टमा चाहिँ यो Mn को अक्सिडेसन स्टेट चेक गर्छौँ हामी। के छ हेर्नुहोस् त भन्दाखेरि यो हामीलाई सल्फेटको थाहा छ, डिरेक्टली गरौँ -2। अब यसलाई न्युट्रलाइज गर्नको लागि Mn को के हुने रहेछ, +2 हुने रहेछ। भनेपछि के देखियो हेर्नुहोस् त भन्दाखेरि रियाक्टेन्ट साइडमा Mn को अक्सिडेसन स्टेट +7बाट हेर्नुहोस् त केमा चेन्ज भइरहेछ भन्दाखेरि +2मा गइरहेछ। भनेको मतलब अक्सिडेसन के भइरहेछ, अक्सिडेसन स्टेट भन्दाखेरि घटिरहेको छ। यो Mn लाई रिड्युस गर्ने काम केले गर्यो त, यसरी घटाउने काम केले गर्यो भन्दाखेरि H2S को कारणले गर्दा यो म्याङ्गनिजको चाहिँ अक्सिडेसन स्टेट घटेर गएको छ। भनेको मतलब म्याङ्गनिज के भएको छ, रिड्युस्ड भएको छ। अब यसलाई रिड्युस चाहिँ केले गर्यो त भन्दाखेरि H2S ले गरिरहेछ। That's why के भन्न सक्छौँ हामी, H2S acts as a good reducing agent भनेर भन्न सकिन्छ है। अब यसलाई प्र्याक्टिकली पनि हेर्न मिल्छ। यही रियाक्सनलाई हेर्नुहोस् त, KMnO4 चाहिँ यो चाहिँ तपाईँको भायोलेट कलरको हुन्छ इनिसियली। H2S हालिसके पछाडि चाहिँ अब यहाँ रियाक्सन्स भइसके पछाडि यो MnSO4 बन्दाखेरि यसको कलर भइदिन्छ कलरलेस, भनेपछि कलर हराएर जाने रहेछ है। प्र्याक्टिकली चाहिँ यसरी हामीले कलर चेन्जेस हेरेर पनि के भन्न सक्छौँ भन्दाखेरि यो म्याङ्गनिज चाहिँ रिड्युस भइरहेछ, के को कारणले, H2S को कारणले भनेर प्र्याक्टिकली पनि हामी मजाले देख्न सक्छौँ। त्यस्तै अर्को इक्जाम्पल हेरौँ। ओके, अर्को इक्जाम्पलमा हेर्नुहोस् त, actions with acidified potassium dichromate K2Cr2O7, यो भयो पोटासियम डाइक्रोमेट। यसलाई के गर्नु पर्यो हामीले, एसिडिफाइड गर्नु पर्यो भनेपछि H2SO4 थोरै हुनै पर्यो, प्लस केसँग रियाक्सन्स गराउनु पर्यो, H2S सँग रियाक्सन्स गराउनु पर्यो। अब रियाक्सन्स गर्दा हेर्नुहोस् त प्रोडक्ट के बन्दैछ भन्दाखेरि एउटा हुँदैछ K2SO4 plus Cr2SO4 3 plus H2O plus sulphur. अब भनेपछि हेर्नुहोस् है, यसमा पनि हामी के चेक गर्छौँ भन्दाखेरि अक्सिडेसन स्टेट चेक गर्छौँ। ओके, अक्सिडेसन स्टेट हेर्ने हो भने यो क्रोमियमको कति छ त, let's see है। यसमा चाहिँ जस्तै अक्सिजनको 7 भनेपछि -2 इन्टु 7 गर्दाखेरि यो भयो -14 है। पोटासियमको कति हुन्छ, +1 इन्टु 2 गर्दाखेरि +2 हुने भयो। भनेपछि -14लाई +2ले न्युट्रलाइज गर्दा स्टिल के छ हेर्नुहोस् त हाम्रो यहाँ भन्दाखेरि 12 छ है अझै। भनेपछि कति छ 12 भन्दाखेरि -12 अझै बाँकी छ। त्यो -12लाई चाहिँ केले ब्यालेन्स गर्छ अब भन्दा यो क्रोमियमले ब्यालेन्स गर्छ, भनेपछि +12 हुने रहेछ। तर यहाँ क्रोमियम के छ हेर्नुहोस् त, दुईवटा क्रोमियम छ नि त, भनेपछि हामीलाई चाहिँ एउटा क्रोमियमको चाहियो है। हेर्नुहोस् त कति छ, 6। भनेपछि के रहेछ त, एउटा क्रोमियमको यहाँ अक्सिडेसन स्टेट +6 रहेछ है यो पोटासियम डाइक्रोमेटमा। After reactions with this H2S, के हुँदैछ हेर्नुहोस्। यहाँ प्रोडक्ट साइडमा यो क्रोमियमको अक्सिडेसन स्टेट घट्दैछ कि बढ्दैछ, let's check. जस्तै सल्फेटको हामीलाई थाहा छ -2, अब इन्टु 3 भनेपछि यो -6 हुने भयो। यसलाई न्युट्रलाइज गर्नको लागि यो क्रोमियमको कति हुनु पर्यो त भन्दाखेरि +6 हुनु पर्यो। तर क्रोमियम के छ, दुईवटा छ भनेपछि let's do division by 2 भनेपछि +3। ल हेर्नुहोस् त, रियाक्टेन्ट साइडमा +6 थियो भने प्रोडक्ट बन्दाखेरि के भइरहेछ, +3 भइरहेछ। भनेको मतलब अक्सिडेसन स्टेट के भइरहेछ, घटिरहेछ क्या, +6बाट +3मा। भनेको मतलब क्रोमियम के भइरहेछ, रिड्युस्ड भइरहेछ। कसले रिड्युस गरिरहेछ भन्दाखेरि there is no doubt, कसले भन्दाखेरि H2S ले। हाम्रो यो H2S को कारणले गर्दा चाहिँ यो क्रोमियम के भइरहेछ, रिड्युस्ड भइरहेछ। भनेपछि यो पनि अर्को के भयो, गुड एक्जाम्पल भयो to prove that H2S acts as a what, reducing agent भनेर। अब यसलाई पनि प्र्याक्टिकली हामी कलर चेन्जेसबाट हेर्न सक्छौँ। प्र्याक्टिकली हेर्ने हो भने यो चाहिँ पोट्यासियम डाइक्रोमेटको कलर ओरेन्ज हुन्छ इनिसियली, हेर्नुहोस् है त। अब आफ्टर रियाक्सन्स यो रिड्युस भइसके पछाडि यो क्रोमियम सल्फेट बन्दाखेरि हेर्नुहोस् त के भइदिन्छ, यो ग्रिनिस कलरमा चेन्जेस भइदिन्छ अथवा ग्रिन कलरमा चेन्ज भइदिन्छ। यसरी हामी हेर्न सक्छौँ है पोट्यासियम डाइक्रोमेटलाई H2S ले कसरी रिड्युस गर्न सक्छ भनेर in a practical way also है। अब त्यस्तै अर्को इक्जाम्पल छ हेर्नुहोस् त। अर्को इक्जाम्पलमा चाहिँ हामी सेमा एक्सन्स विथ FeCl3 पनि गर्न सक्छौँ, that means ferric क्लोराइडसँग। Okay, FeCl3 plus के गर्नु पर्यो हेर्नुहोस् त, H2S गर्दाखेरि यसलाई पनि कसरी रिड्युस गर्ने रहेछ हेर्नुहोस्, FeCl2 plus HCl plus S। ल हेर्नुहोस् यहाँ यो भयो फेरिक क्लोराइड, जहाँ अक्सिडेसन स्टेट कति छ हेर्नुहोस् त, +3, no doubt, Cl -1 हुन्छ, 3 रहेछ, -3 भइहाल्यो होइन। सो +3 रहेछ आइरनको। अनि यसमा प्रोडक्टमा हेर्नुहोस् त आइरनको फेरि यहाँ के भइरहेछ भन्दाखेरि क्लोरिनको -1 इन्टु 2 गर्दाखेरि कति हुँदैछ हेर्नुहोस् त, -2 हुँदैछ भने यसलाई क्यान्सल गर्नको लागि आइरनको कति हुनु पर्यो, +2 हुनु पर्यो। भनेपछि यो केसमा पनि हेर्नुहोस् त, यो फेरिकबाट फेरसमा चेन्जेस हुँदाखेरि चाहिँ के भइरहेछ त अक्सिडेसन स्टेट यहाँ पनि के भइरहेछ, रिड्युस भइरहेछ। कहाँबाट, फ्रम +3 टु +2तिर गइरहेछ। अब भनेपछि यसमा पनि यो आइरनलाई रिड्युस गर्ने काम कसले गर्यो भन्दाखेरि H2S ले नै गर्यो है। यही H2S ले गर्दा FeCl3 reduced भइदियो। यो अर्को इक्जाम्पल भयो to prove that H2S is reducing agent भनेर। अब यसलाई पनि हामी प्र्याक्टिकली हेर्न सक्छौँ बाई लुकिङ कलर है, कलर हेर्न सकिन्छ यसको पनि। जस्तै यो FeCl3 को इनिसियली कलर हुन्छ हाम्रो येल्लो कलर हुन्छ। आफ्टर रियाक्सन्स विथ H2S अब यो के भइदिन्छ हेर्नुहोस् त, फेरस क्लोराइड भन्दाखेरि यो ग्रिनमा चेन्ज भइदिन्छ। सो यो तिनवटा एक्जाम्पल्सबाट चाहिँ के प्रुभ हुन्छ भन्दाखेरि H2S can acts as a reducing agent, यसले रिड्युस गर्न सक्ने रहेछ डिफ्रेन्ट कम्पाउन्ड्सहरूलाई भनेर बुझ्न सकिन्छ। ओके, अब यसको हामी अर्को केमिकल प्रोपर्टिज हेर्छौँ, that is as an analytical agent. कसरी चाहिँ हामी यसलाई एनालाइटिकल एजेन्टको रूपमा चाहिँ युज गर्छौँ भनेर हेर्छौँ है त। है बेसिक रेडिकल्स डिटेक्सनमा चाहिँ हामी के युज गर्न सक्छौँ भन्दाखेरि H2S use गर्न सक्छौँ है। सो फर क्वालिटेटिभ एनालाइसिसको लागि चाहिँ यो चाहिँ H2S चाहिँ युज हुन्छ प्र्याक्टिकल्ली है। भनेको मतलब जस्ट टु फाइन्ड आउट कुन छ भनेर, कति क्वान्टिटी होइन, जस्तै बेसिक रेडिकल्स कुन चाहिँ छ भनेर पत्ता लगाउनका लागि, स्टडी गर्नका लागि चाहिँ हामी H2S लाई युज गर्न सक्छौँ। अब यहाँ हाम्रो बेसिक रेडिकल्स भनेको के हो भन्दाखेरि चाहिँ हामीले जुनसुकै सल्टहरू हेर्ने हो भने है, त्यो जहिले पनि के हुन्छ सल्टहरू भन्दाखेरि एउटा पोजिटिभ पोर्सन्स, अर्को के हुन्छ नेगेटिभ पोर्सन्स होइन। जस्तै इक्जाम्पल NaCl हेर्ने हो भने हेर्नुहोस् त, Cl negative हुन्छ, यसलाई हामी एसिड रेडिकल भन्छौँ। यो Na जुन मेटल हो यसलाई चाहिँ हामी के भन्छौँ, पोजिटिभ बेसिक रेडिकल भन्छौँ। हो, यो बेसिक रेडिकल्सको चाहिँ फाइन्ड आउट गर्नु छ हामीलाई प्र्याक्टिकली भने we can use this H2S gas. त्यही भएर यसलाई हामीले के भन्छौँ, एनालाइटिकल रिएजेन्ट भन्छौँ। Let's see यसले कसरी चाहिँ हेल्प गर्छ है, हेरौँ। हामी यो प्र्याक्टिकली गर्नुपर्छ क्लास 12 मा। ओके, केही एक्जाम्पल्सबाट हेरौँ है त। जस्तै हेर्नुहोस् त, हामीसँग एउटा कपरको सल्ट छ, let's consider, हामी यो पछाडिको एसिड रेडिकल देखाउँदैनौँ, नेगेटिभ पोर्सन्स नदेखाउँ। जस्तै हामीसँग पोजिटिभ पोर्सन्स कपर छ अरे, Cu++ छ है हाम्रो कुनै पनि सल्टमा। अब त्यो सल्टलाई हामीले सोलुसन बनाएर त्यो सोलुसनमा है, यो Cu++ वाला यो सोलुसनमा, सल्ट सोलुसनमा हामीले H2S gas pass गर्ने हो भने हेर्नुहोस् है के भइदिन्छ। हामी यहाँ नेगेटिभ पोर्सन्स हेर्दैनौँ, जस्ट पोजिटिभ पोर्सन्सलाई हेर्ने हो भने it gives here हेर्नुहोस् त CuS plus 2H plus यसरी लेख्छौँ, यो नेगेटिभसँग मिल्छ भनेर बुझ्नु होला है। अब यो बनेको चाहिँ हेर्नुहोस् त के हो, यो जुन कपर सल्फाइड बनिरहेछ नि, यो बन्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि you will get their PPT के, त्यो सोलुसन्समा मजाले पिपिटी बन्न थाल्छ। एउटा सोलिड सब्सटान्स जस्तो हुन्छ नि, सेमी सोलिड, एउटा के भन्ने लाइक अ कर्ड है, दही जस्तो बाक्लो है, यहाँ बन्छ। कस्तो भन्दाखेरि ब्ल्याक पिपिटी बन्छ अरे। जस्तै तपाईँलाई मैले प्र्याक्टिकली देखाउन खोजेँ भने यसरी हामीसँग टेस्ट ट्युब छ, यहाँ चाहिँ हाम्रो के छ, कपरको सल्ट सोलुसन छ है, let's consider copper salt solution छ। यसमा हामीले के पास गरिदियौँ भन्दाखेरि H2S gas pass गरिदियौँ भने दुईवटा बिचमा रियाक्सन्स भएर अब यो टेस्ट ट्युबमा तपाईँले के भेट्नुहुन्छ भन्दाखेरि यसरी यहाँ dot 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 भएर यसरी प्रेसिपिटेट फर्मेसन भएको देख्नुहुन्छ कि। यो पिपिटी चाहिँ कस्तो हुन्छ अरे भन्दाखेरि ब्ल्याक पिपिटी आउँछ अरे। यदि ब्ल्याक पिपिटी आयो भने हामीले के बुझ्नु पर्यो भन्दाखेरि त्यो हाम्रो सल्टमा चाहिँ कपर एज अ के रहेछ, बेसिक रेडिकल रहेछ भनेर हामीले बुझ्नु पर्यो, कन्फर्म गर्न सक्नु पर्यो है। कपर छ भने ब्ल्याक पिपिटी आउने रहेछ भनेर बुझ्नु पर्यो। जस्तै अर्को इक्जाम्पलमा हेर्नुहोस् त, ओके हामीसँग क्याडमियम छ, let's consider है, क्याडमियमको कुनै सल्ट सोल्युसन छ। यो क्याडमियमको सल्ट सोल्युसनमा हेर्नुहोस् त, हामीले H2S gas pass गरिदिने हो भने अब यहाँ कस्तो पिपिटी आउने रहेछ हेर्नुहोस् त। यो चाहिँ एसिडिक मिडियममै थोरै थोरै HCl हालेर है, एसिड थोरै हालेर यसलाई एसिडिक मिडियम बनाएर अब हेर्नुहोस् त यहाँ के बन्दैछ भन्दाखेरि CdS है, क्याडमियम सल्फाइड बनिरहेछ प्लस 2H plus. अब यो H plus किन छोडायो भन्दाखेरि यहाँ नेगेटिभ पोर्सन्स थियो होला नि त पक्कै होइन, Cl थियो होला, यहाँ HCl बनिरहेको हुन्छ, केही बनिरहेको हुन्छ, लिभ it है, त्यतापट्टि छोडिदिउँ। यसलाई हेर्ने हो भने हेर्नुहोस् त क्याडमियम सल्फाइड बन्दैछ। यो क्याडमियम सल्फाइड बन्दाखेरि फेरि पनि कसरी थाहा पाउने त यो क्याडमियम हो भन्दाखेरि it gives their yellow PPT है, टेस्ट ट्युबमा फेरि येल्लो पिपिटी बनिरहेको हुन्छ। यसरी हामी के गर्न सक्छौँ भन्दाखेरि डिफ्रेन्ट मेटल्सहरूको चाहिँ आइडेन्टिफाई गर्न सक्छौँ, कुन मेटल छ हाम्रो सल्टमा भनेर, अथवा कुन चाहिँ बेसिक रेडिकल छ त हाम्रो सल्टमा भन्नको लागि आइडेन्टिफाई गर्नको लागि हामी H2S को हेल्प लिने रहेछौँ है। त्यस्तै अरू इक्जाम्पल्स पनि हेरौँ एक दुईवटा। जस्तै जिङ्क छ भने कस्तो होला त हेर्नुहोस् ल। अब यसमा के पास गर्नु पऱ्यो हामीले H2S pass गर्नु पऱ्यो जिङ्कको सोलुसनमा। यसको यो सोलुसन कन्सिडर गर्नुहोस् है, यहाँ सोलुसन छ, H2S gas pass गऱ्यौँ हामीले। यसलाई चाहिँ अलिकति थोरै अल्कालाइन मिडियम बनाउनु पर्छ, जस्तै NH4Cl plus NH4OH थोरै हालेर यसलाई अलिकति बेसिक बनाएर हामी गर्छौँ। त्यसो गर्दा हेर्नुहोस् त के भइरहेछ भन्दाखेरि चाहिँ बन्दैछ के, zinc sulphide plus same process 2H plus. यो जिङ्क सल्फाइडले कस्तो पिपिटी दिन्छ हेर्नुहोस् त भन्दाखेरि it gives here white PPT. White PPT आयो भने चाहिँ के बुझ्नु पर्यो, ओके पक्कै यो के रहेछ, जिङ्क रहेछ भनेर बुझ्नु पर्यो है। अब त्यस्तै तपाईँहरूको म्याङ्गनिज छ, let's consider Mn plus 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 H2S गर्ने हो भने है, यसलाई पनि हामी के गर्छौँ, थोरै अल्कालाइन मिडियममै बनाउँछौँ, NH4Cl plus NH4OH। यसले हेर्नुहोस् त के बनाउँदैछ, MnS plus अनि सेम प्रोसेस 2H plus. अब यो म्याङ्गनिज सल्फाइड भन्दाखेरि चाहिँ हेर्नुहोस् त के हुँदैछ, it gives here, हेर्नुहोस् त अचम्मको कुरा, फ्लेस कलर पिपिटी भनेको मतलब हाम्रो मासु रङको है, फ्लेस अलिकति रातो रातो खालको हुन्छ नि, अलिकति फ्लेस है। भनेपछि यसरी हेर्नुहोस् त डिफ्रेन्ट टेस्टमा हेर्नुहोस् त डिफ्रेन्ट पिपिटीहरू दिने रहेछ नि त। यो पिपिटीहरूलाई हेरेर चाहिँ हामीले के गर्न सक्ने रहेछौँ भन्दा एनालाइसिस गर्न सक्ने रहेछौँ कि कुन चाहिँ बेसिक रेडिकल प्रेजेन्स छ हाम्रो सल्टमा भनेर है। सो यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ प्र्याक्टिकल बेसको लागि, अनि यो हामी क्लास 12 मा गर्छौँ पनि। ओके, अब हामी हेर्छौँ what are the uses of H2S। H2S को युज चाहिँ के छ त भन्दाखेरि भर्खरै पढियो नि होइन, एज अ रिड्युसिङ एजेन्टको रूपमा है। डिफ्रेन्ट स्ट्रङ स्ट्रङ कम्पाउन्डहरूलाई पनि यसले के गरिदिने रहेछ, रिड्युस गरिदिने रहेछ भनेर दुईवटा एक्जाम्पल पनि हेऱ्यौँ है। अन the same way हामीले अरू पनि एक्जाम्पल हेऱ्यौँ के को भन्दाखेरि है, एज अ क्वालिटेटिभ एनालाइसिस रिएजेन्टको रूपमा होइन। भनेपछि यसलाई हामी एज एन एनालाइटिकल रिएजेन्टको रूपमा इन the lab use गर्न सक्छौँ है। इम्पोर्टेन्ट, एउटा रिड्युसिङ एजेन्ट एक्जाम्पल जान्नु पर्यो, एनालाइटिकल रिएजेन्ट एक्जाम्पल जान्नु पर्यो है। अब जाँदा जाँदै चाहिँ तपाईँहरूलाई म यहाँ केही क्वेसन्स एज अ होमवर्क दिन गइरहेको छु है। हाम्रो फर्स्ट क्वेसन्स हेर्नुहोस् त एज अ होमवर्कको रूपमा, write the action of H2S gas with KMnO4 H plus भनेको मतलब यो एसिडिक KMnO4 भनेको बुझ्नुहोस् है। नेक्स्टमा हेर्नुहोस् त Cr2O7 H plus, यो पनि एसिडिक पोट्यासियम डाइक्रोमेट हो भनेर बुझ्नु पर्यो। ओके, थर्डमा छ हाम्रो हेर्नुहोस् त FeCl3 solution, ferric chloride सोलुसनसँग भनेर है। फोर्थमा छ last question, how does H2S gas is used as an analytical reagent? हस् त यी क्वेसन्सहरू मजाले प्र्याक्टिस गर्नुहोला। तपाईँहरूको केही सुझाव वा गुनासाहरू छन् भने कृपया हामीलाई निम्नलिखित ठेगानामा सम्पर्क गर्नुहोला। हाम्रो सम्पर्क ठेगाना रहेको छ learning@deerwork.edu.np। अर्को कक्षामा अर्को पाठ लिएर म उपस्थित हुने नै छु। तबसम्मका लागि धन्यवाद।